मङ्सिर 3 गते बाला चतुर्दशी सतबीज छर्ने दिन परेको छ र मङ्सिर 4 गते औँसी परेको छ। यी दुईटै दिनहरू एकदमै महत्त्वपूर्ण छन्, हामीहरूले एकदमै ध्यान दिनुपर्छ। तेस्रो कुरा हो मङ्सिर महिना। भगवानले मासानाम मार्गशीर्षोहम भन्नुभएको छ, म महिनाहरूमा मङ्सिर हुँ भन्नुभएको छ। कमेन्ट बक्समा हर हर महादेव लेखिदिनु होला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु। यो शुभ समय हो, यति बेला सकेसम्म हामीले शुभ कार्यहरू गर्नुपर्छ। अब हाम्रो बाला चतुर्दशीको दिन त सतबीज भनेपछि अब 100वटा बीज के के पाइन्छ अथवा अब के छ आफूसँग, आलु चना मकै के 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 छन् ती सानसाना हुन्छन् नि सबै कुराहरू, अनि त्यसपछि धान गहुँ, अनि अब के हुन्छ अब त्यसपछि कुनै अब दालहरूका दानाहरू जुन उम्रिन्छन् हो तिनीहरूलाई चाहिँ हामीले तीर्थस्थल अथवा नजिकैको शिवालयमा गएर, शिव मन्दिरमा गएर छेउछाउका फुलबारीहरूमा के गर्नुपर्छ, हामीले छरिदिनुपर्छ। किन? पितृहरूका लागि, आफ्नो सन्तानहरूका लागि, आफ्नो शुभ होस् भन्नका लागि। यी सद्बीजारोपणले गर्दा स्वर्गमा गएर पाइन्छ भनिएको छ। विशेष पितृहरूलाई छ। अब म हजुरहरूलाई अरू यो सद्बीजारोपणको जानकारी पनि ल्याउने छु र अमावस्या यो औँसीको पनि विशेष महत्त्व छ मङ्सिर महिनाको। हजुरहरूले मलाई फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। म अझै विशेष भिडियोहरू ल्याउने छु। अहिले भने जानकारी मात्रै दिएको छु। राधे राधे, ओम नमः शिवाय।